गर्दा परमेश्वर र मानिस जातिको बीचमा जो ग्याप थियो, त्यो पापलाई अरू कसैले ह्यान्डल गर्न सकेन, त्यो येशूले मात्रै ह्यान्डल गर्नुभयो। अनि त्यो येशू मात्रै यस्तो नाउँ दिएको छ जो नाउँद्वारा हामी उद्धार पाउन सक्छौँ। हेर्नुहोस् है, अब येशू जसद्वारा हाम्रो पाप हटाइएको छ, जसद्वारा परमेश्वरको उपस्थितिमा जानका लागिलाई जुन पापले हामीलाई छेकेको थियो, बाँधेको थियो, त्यो कुरोलाई अब येशूले आफ्नो मृत्युद्वारा के गर्नुभयो? हटाइदिनु भएको छ। हेर्नुहोस् है, अब हामी परमेश्वरसँग सिधै सम्बन्ध राख्न सक्छौँ।
वर्ड एन्ड लाइफ कार्यक्रमको उद्देश्य सृष्टिकर्ता परमेश्वरको प्रेम बाँड्न, सबै मानिसहरूको जीवनमा प्रार्थना गरिदिन, आशिष बोल्न, उत्साह बाँड्नमा समर्पित रहेको छ। दर्शकवृन्द, तपाईँ अहिले हेर्दै हुनुहुन्छ वर्ड एन्ड लाइफ चर्चको प्रस्तुति कार्यक्रम वर्ड एन्ड लाइफ।
हेलो सबैलाई जय मसीह, नमस्कार, अभिवादन। कस्तो हुनुहुन्छ? आज तपाईँको टेलिभिजन स्क्रिन र रेडियो सेटमा आउन पाउँदा हामी धेरै खुसी छौँ। यदि तपाईँको प्रार्थनाको विषय छ भने तपाईँले हामीलाई कार्यक्रमको अन्तमा दिएको टेलिफोन नम्बरमा या इमेल एड्रेसमा तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। किनभने बाइबलले भन्दछ, धर्मी जनले गरेको प्रार्थना धेरै शक्तिशाली हुँदछ। प्रार्थना भनेको परमेश्वरसँग बातचित गर्नु हो। प्रार्थना चाहिँ यस्तो माध्यम हो जसले चाहिँ दूरीले पनि असर गर्दैन, डिस्टेन्सले पनि असर गर्दैन। अनि याद गर्नुहोस् कि प्रार्थनाले जहिले पनि हामीलाई परमेश्वरसँग जोड्ने काम गर्दछ। आज म तपाईहरुको माझमा एउटा शक्तिशाली रूपमा, किनभने नि मानिस जातिको जीवनमा सबैभन्दा धेरै चाहिने कुरा भौतिक भन्दा पनि ज्यादा आत्माको मोक्ष हो। सुन्नुहोस् है, मानिस भौतिक रूपमा सम्पन्न हुन सक्ला, भौतिक रूपमा मानिसको जीवनमा कुनै पनि खाँचो नहोला, तर याद गर्नुहोस्, मानिसको आत्माको इलाकामा ती व्यक्तिलाई उद्धार चाहिएको हुँदछ। अनि त्यो उद्धार केवल परमेश्वरको वचनले कराई कराई उच्च स्वरमा चर्को आवाजमा एउटा कुरालाई कराई कराई यो सत्यतालाई उजागर गरेका छन् कि येशू ख्रिस्ट मात्र त्यो बाटो हो। हेर्नुहोस् है, Jesus is only the way to the Father, to the Creator, to only a God. परमेश्वर कहाँ जानका लागिलाई येशू ख्रिस्ट मात्रै त्यो बाटो हुनुहुँदछ। अरू कुनै पनि अरू बाटोको प्रतिज्ञा गरिएको छैन। अनि आज म तपाईँलाई पाँचवटा बाइबलको यस्तो एउटा सत्यता दिन चाहँदछु कि किन चाहिँ येशू मात्र पितासम्म पुग्न, साँचो ईश्वरसम्म पुग्न, साँचो सृष्टिकर्तासम्म पुग्ने बाटो हुनुहुन्छ। अनि पाँचवटा बाइबलको सत्यताहरू म तपाईँलाई दिन चाहँदछु। पहिलो सत्यता तपाईँ र मैले यो बुझ्न पर्दछ कि Jesus himself declared it. हेर्नुहोस् है, येशू स्वयंले म बाटो, त्यो बाटो जो परमेश्वर कहाँ पुर्याउने, येशू स्वयंले के भन्नुभयो? म त्यो बाटो हुँ जोद्वारा चाहिँ तिमीहरू पिता कहाँ पुग्न सक्दछौ। म तपाईँलाई यूहन्ना 14 अध्यायको 6 पदमा यहाँ येशूले यसरी भन्नुभयो, येशूले तिनीहरूलाई भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ। हेर्नुहोस्, येशूले के भन्नुभयो यहाँ? बाटो, सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ जान सक्दैन। उहाँले यो क्लेम गर्नु भएन है, म पिता कहाँ जाने।
म पिता कहाँ जाने हजारौं बाटोहरूमा एउटा बाटो हुँ भनेर क्लेम गर्न भएन। तर यहाँ बाइबलले के भन्दछ भने he is the way. इङ्ग्लिसमा जो द भन्ने शब्द छ, यो द भन्ने शब्द चाहिँ नि निश्चित कुरोलाई मात्रै हामी चलाउन सक्दछौँ। डेफिनेट आर्टिकल हो यो चाहिँ। भनेपछि जब द भन्ने शब्द चलाउँदछौँ हामी, त्यहाँ त्यो मात्रै एउटा हो, अरू कुनै पनि कपी गर्न सकिँदैन। अनि येशू ख्रीष्टको विषयमा जब पनि यूहन्ना 14 अध्यायको 6 पदले भन्दछ कि येशू मात्र त्यो बाटो, इङ्ग्लिसले के भन्दछ? I am the way. भनेपछि Bible did not say that among the thousands of way to God, I am one of the way भन्नु भएन। अझ यीशुले यो भन्नु भएन हजारौँ बाटोहरूमा म पनि एउटा बाटो हुँ भन्नु भएन। तर यीशुले के भन्नुभयो? त्यहाँ एउटै मात्रै बाटो छ, कहाँ जानका लागिलाई? पिता कहाँ जानका लागिलाई। तपाईँ आर्ग्यु गर्न सक्नुहोला, पास्टर विनय यो त हामीले ढिपी गरेको जस्तो भयो नि। You may argue, but this is the truth. तपाईँ वाद विवाद गर्न सक्नुहुन्छ, तपाईँ डायलग गर्न सक्नुहुँदछ, यसमा विमति पनि जनाउन सक्नुहुँदछ, तर बाइबलको सत्यता कहिले पनि बदलिँदैन प्रिय। अनि बाइबलको सत्यता चाहिँ के हो थाहा छ? कि येशू मात्रै त्यो बाटो हुनुहुन्छ। कहाँ पुग्नका लागिलाई? पिता कहाँ पुग्नका लागिलाई। कहाँ पुग्नका लागिलाई? सृष्टिकर्ता पुग्नका लागिलाई। कहाँ पुग्नका लागिलाई? साँचो ईश्वर कहाँ पुग्नका लागिलाई। येशू मात्रै बाटो हुनुहुन्छ जसद्वारा अनन्त जीवन प्राप्त गर्न सक्छौँ, जसद्वारा पापको क्षमा पाउन सक्दछौँ, जसद्वारा अनन्तको जीवनको निश्चयता हामी प्राप्त गर्न सक्छौँ। आज धेरै मानिसहरू यो विचारमा फेल खाइरहेको छ। हजारौँ बाटोहरू, एउटा बाटो त मानौँ न हामी, एउटा बाटोले हामीलाई सृष्टिकर्ता कहाँ पुर्याउँछ होला। तर यीशुले के भन्दै हुनुहुन्छ यहाँ कि त्यहाँ एउटै मात्रै बाटो छ। के को लागिलाई? पिता कहाँ जानका लागिलाई। मद्वारा बाहेक। यो चाहिँ घमण्ड होइन, यो चाहिँ सत्यता तपाईँको अगाडि येशूले प्रस्तुत गर्दै हुनुहुन्छ। It is not the pride when Jesus said then I am the way. It is the truth that Jesus is unveiling before you. यस कारणले गर्दाखेरि तपाईँ र म यो सत्यतालाई जान्न आवश्यक छ। पहिलो सत्यता के रहेछ? यीशु आफैले डिक्लेयर गर्नुभयो। हेर्नुहोस्, यीशु मात्रै पिता कहाँ पुर्याउनका लागि उहाँ मात्रै बाटो हुनुहुन्छ भन्ने सत्यता, पहिलो सत्यता के हो? यीशु आफैले नै यो कुरोलाई डिक्लेयर गर्नुभएको छ। अनि म यो विश्वास गर्दछु, म यो घोषणा गर्दछु, त्यो एउटै मात्रै बाटो पिता कहाँ पुर्याउनका लागिलाई, त्यो एउटै मात्रै सत्य, एउटै मात्रै जीवन जो यीशु हुनुहुन्छ, त्यो यीशुद्वारा नै तपाईँ पिता कहाँ जान सक्नुहुँदछ। यदि तपाईँले मैले प्रचार गरेको कुनै पनि वचन योभन्दा अगाडि हेर्न भएको छ भने तपाईँलाई यो कुरा थाहा होला कि तपाईँ कुनै पनि देशमा जानका लागि तपाईँ चोर बाटो भएर जाँदाखेरि तपाईँ कानुन मिचेर जान पर्दछ। तर एउटा प्रावधान छ, त्यो देशको एम्बेसी मार्फत, त्यो देशको राजदूतावास मार्फत तपाईँ जान सक्नुहुँदछ। तपाईँलाई म भनौँ, येशू ख्रीष्ट अनन्त जीवनको लागिलाई नि त्यो एम्बेसी हुनुहुन्छ, त्यो राजदूतावास हुनुहुँदछ, जोद्वारा हामी पिता कहाँ जान सक्छौँ, जोद्वारा हामी अनन्त जीवनमा प्रवेश गर्न सक्छौँ, जोद्वारा हामी परमेश्वरको सन्तान कहलाइन सक्दछौँ। अनि आज म तपाईँलाई यो वचनबाट उत्साह गर्न चाहँदछु मण्डली, येशूद्वारा मात्रै, खमन खमन खमन, येशूद्वारा मात्रै हामी पिता कहाँ जान सक्दछौँ। यो भ्रममा नपर्नुहोस् है कि त्यहाँ धेरै बाटोहरू छन्। बाइबलले कहिले भन्दैन त्यहाँ धेरै बाटो छ भन्दै भन्दैन, किनभने येशूले कराई कराई के भन्दै हुनुहुन्छ यहाँ कि म बाहेक कोही पनि पिता कहाँ म बाहेक कोही पनि सृष्टिकर्ता कहाँ, म बाहेक कोही पनि परमेश्वर कहाँ पुग्नै सक्दैन। अनि मेरो तपाईँलाई प्रश्न छ कि तपाईँले त्यो येशूलाई विश्वास गर्नुभएको छ? कि येशूलाई तपाईँले आफ्नो जीवनमा बोलाउनु भएको छ? कि त्यो बाटोलाई तपाईँले प्राप्त गर्नुभएको छ जुन बाटोले पिता कहाँ पुर्याउँदछ? त्यो सत्यतालाई तपाईँले ग्रास्प गर्नुभएको छ जुन सत्यताले पिता कहाँ पुर्याउँदछ? तपाईँले त्यो निश्चयतालाई ग्रास्प गर्नुभएको छ जसले तपाईँलाई नि पिता कहाँ पुर्याउँदछ? आज म तपाईँलाई उत्साह गर्न चाहँदछु। दोस्रो सत्यता चाहिँ के हो? येशू नै मात्रै परमेश्वर कहाँ पुर्याउनका लागिलाई त्यो बाटो हुनुहुन्छ भन्ने दोस्रो सत्यता के हो थाहा छ? Jesus, only Jesus deals with our sin completely. हेर्नुहोस् है, पापले गर्दा परमेश्वर र मानिस जातिको बिचमा जो ग्याप थियो, त्यो पापलाई अरू कसैले ह्यान्डल गर्न सकेन, त्यो येशूले मात्रै ह्यान्डल गर्नुभयो। अनि त्यो येशू मात्रै यस्तो नाउँ दिएको छ जो नाउँद्वारा हामी उद्धार पाउन सक्छौँ। प्रेरित 4 अध्यायको 12 कराई कराई यो सत्यतालाई उजागर गर्दछन्। त्यो सत्यता के हो? आज म तपाईँको टेलिभिजन स्क्रिनमा आउँदैछु मण्डली, तपाईँको रेडियो सेटमा आइकन कराई कराई यो प्रचार गर्दैछु। प्रेरित 4 अध्यायको 12 यसरी भन्दछ, अरू कसैमा मुक्ति छैन, किनकि हामीले मुक्ति पाउनलाई स्वर्गीय मुनि मानिसहरूमा अरू कुनै नाउँ दिएको छैन। स्वर्गीय मुनि र पृथ्वीमाथि कुनै पनि नाउँ, कुनै पनि व्यक्तिको नाम लिनुहोस् तपाईँले, संसारमा राजनीतिक क्षेत्रमा, सामाजिक क्षेत्रमा, संसारमा हो कुनै पनि क्षेत्रमा उनीहरूले काम गरेर प्रसिद्धि कमाएको व्यक्ति होला, तर बाइबलले के भन्दछ? स्वर्गीय मुनि र पृथ्वीमाथि चाहिँ नि अरू कुनै नाउँ दिएकै छैन। तपाईँ you can take any name, तपाईँले जुनै पनि नाम लिन सक्नुहुन्छ, तर यहाँ बाइबलले के भन्दैछ? अरू कुनै नाउँमा मुक्ति छैन। हेर्नुहोस् है, अनि डेमोग्राफी देखाउँदै गर्दाखेरि वचनले के भन्दैछ यहाँ कि स्वर्गीय मुनि कुनै पनि नाउँ दिएकै छैन उद्धार पाउनका लागिलाई, केवल येशूको नाउँमा मात्रै। There is no salvation in any person, in any personality. कुनै पनि व्यक्तित्वमाथि, कुनै पनि सङ्घ संस्थामाथि, कुनै पनि साम्प्रदायिक सङ्घ संस्थाहरूमाथि कुनै पनि नाम तपाईँले लिनुहोस्, बाइबलले कराई कराई के भन्दछ? कुनै नाउँमा पनि मुक्ति नै छैन। मुक्ति, पापको क्षमा केवल येशूको नाममा मात्रै छ। यो सत्यतालाई तपाईँहरूको अगाडि ल्याउँदै गर्दाखेरि परमेश्वर तपाईँलाई कति प्रेम गर्नुहुन्छ भन्ने कुरो यो टेलिभिजन रेडियो कार्यक्रमले नै बताउँदछ। किनभने तपाईँ नाश नहोस्, तपाईँ अनन्त अनन्तको नरकमा नपरोस्, अनन्त अनन्तसम्म तपाईँले दण्ड नभोगोस् भनेर नि येशू तपाईँ र मेरो लागिलाई परमेश्वरले दिनुभएको छ। यसै कारणले त्यो येशू जसमा मुक्ति छ, त्यो येशू जसमा हाम्रो पापको क्षमा छ, त्यो येशू जसमा हो पिता कहाँ पुर्याउनका लागिलाई त्यो सत्यता छ, त्यो सत्यतालाई तपाईँले ग्रास्प गर्नुहोस्, त्यो सत्यतालाई तपाईँले आफ्नो जीवनमा अपनाउनुहोस्। तेस्रो कुरो चाहिँ पिता कहाँ जानका लागिलाई येशू मात्रै त्यो बाटो हुनुहुन्छ, किनभने पितालाई, सृष्टिकर्तालाई अरू कसैले देखेको छैन नि त। येशू आफैले मुखबाट यसरी भन्नुभएको छ, यूहन्ना 1:18 यसरी येशूले भन्नुभयो, परमेश्वरलाई कसैले कहिले देखेको छैन, पिताको साथमा हुनुहुने एकमात्र पुत्रले उहाँलाई प्रकट गर्न भएको छ। हेर्नुहोस् है, अरू व्यक्ति, अरू धर्म, अरू सम्प्रदाय, अरू कुनै पनि व्यक्तित्वले नि तपाईँलाई यो पो बाटो, त्यो पो बाटो, त्यो पो बाटो भनेर तपाईँलाई देखाउन सक्ला, तर अनन्त जीवन पाप क्षमाको लागिलाई नि येशू स्वयं बाटो भएर आउन भएको छ। कहाँ लानका लागिलाई? पिता कहाँ लानका लागिलाई। अनि यो सत्यता तपाईँ र मैले बुझ्न आवश्यक छ। येशूले के भन्नुभयो? परमेश्वरले नि येशूलाई मात्रै परमेश्वर आफै प्रकट गर्न भएको छ। हेर्नुहोस् है, प्रकट गर्न भएको छ। कतिजना मानिसले परमेश्वरको बारेमा बातचित गर्लान्, तर परमेश्वर आफैले नै कसमाथि प्रकट गर्न भएको छ? येशू ख्रिस्टमाथि प्रकट गर्न भएको छ। यसै कारणले गर्दाखेरि हामी पिता कहाँ जानका लागि येशू मात्रै बाटो किन हुनुहुन्छ थाहा छ? किनभने परमेश्वरले नि पिता कहाँ लानका लागि जिम्मा चाहिँ नि येशूलाई दिन भएको छ। अब चारौँ नम्बरको सत्यता कि येशू मात्रै किन बाटो हुनुहुन्छ भन्ने सत्यता चाहिँ नि अब his resurrection prove his authority। हेर्नुहोस् है, उहाँको पुनरुत्थानले यो प्रमाणित गर्छ कि परमेश्वरले उहाँलाई मात्रै त्यो अधिकार दिन भएको छ। हेर्नुहोस् है, त्यही भएर रोमी 1:4 के भन्दछ? येशू ख्रिस्ट हाम्रा प्रभु मरेकाहरूबाट पुनरुत्थान हुनु भएर पवित्रतालाई आत्मा अनुसार शक्तिमा परमेश्वरको पुत्र ठहरिनु भएको छ। कुनै पनि धार्मिक लिडर्सहरूले मृत्युलाई जितेको छैन, तर बाइबलले के भन्दछ? येशू ख्रिस्ट मात्रै त्यो व्यक्ति हुनुहुन्छ जसले मृत्युलाई जित्न भएको छ। हेर्नुहोस् है, उहाँ कलवरीको क्रुसमा मात्रै मारिनु भएन तपाईँ र मेरो पापको लागिलाई, तर त्यो पापको लागिलाई नि सिद्ध बलिदान येशू त हुनुभयो। तर बाइबलले के भन्दछ? मृत्युको अर्थ जब बाइबलले बताउँदछ नि परमेश्वरसँग अलगिने हो। त्यो पापले परमेश्वरसँग अलग गराइदिएको थियो। अब बाइबलले के भन्दछ? अब पुनरुत्थानद्वारा सबै कुरालाई येशूले हराउन भएको छ। यस कारणले गर्दाखेरि येशू ख्रिस्टको मृत्युले, पुनरुत्थानले चाहिँ हामीलाई के बताउँदछ थाहा छ? येशू मात्र बाटो हुनुहुँदछ। येशू मात्र बाटो हुनुहुँदछ। कुनै पनि सैनिक शत्रुहरूको हातबाट भागेर आयो भने नि शत्रु कहाँ छ भनेर त्यो बाटो चाहिँ कसले मात्रै देखेको हुन्छ? जो भागेर आएको छ। तर यो कन्टेक्स्टमा येशू ख्रिस्ट तपाईँ र मेरो लागिलाई नि मृत्युलाई जित्नु भएको छ। त्यही भएर येशूले के भन्नुभयो थाहा छ? यदि मलाई विश्वास गर्ने ऊ मर्यो भने पनि ऊ जीवित रहनेछ। येशूले के को कुरा गर्दै हुनुहुन्छ? आत्माको कुरा गर्दै हुनुहुन्छ। म तपाईँलाई हरेकलाई उत्साह गर्न चाहँदछु कि येशू मात्र त्यो बाटो हुनुहुँदछ। येशू मात्र त्यो बाटो हुनुहुँदछ। पाँचौं सत्यता म तपाईँहरूको अगाडि बाँड्न चाहँदछु। त्यो सत्यता के हो भने नि, he provides the direct access to God. येशू ख्रिस्टद्वारा मात्रै हामी पिता कहाँ खुलेआम डाइरेक्ट सिधै प्रवेश पाउँदछौँ। बाइबलले भन्दैछ है, हिब्रू 10 अध्यायको 19 र 20, यसकारण भाइ हो, येशूको रगतद्वारा महापवित्र स्थानमा प्रवेश गर्न ने साहस हामीमा हुन्छ। हाम्रो निम्ति एउटा नयाँ र जीवित मार्ग उहाँले खोलिदिनु भएको छ। हेर्नुहोस्, येशू ख्रिस्टले तपाईको लागिलाई मेरो लागिलाई उहाँले एउटा मार्ग खोलिदिनु भएको छ। त्यो मार्गले, त्यो बाटोले हामीलाई कहाँ पुर्याउँछ थाहा छ? ओ परमेश्वर कहाँ पुर्याउँदछ, जसको कारण पर्दाद्वारा अर्थात् उहाँको शरीरमा भएर हामी भित्र प्रवेश गर्न सक्छौँ। हामी येशू भित्र भएर नि महापवित्र स्थान जहाँ परमेश्वरको उपस्थिति हुँदथ्यो, त्यो उपस्थितिमा हामी प्रवेश गर्न सक्दछौँ। यो पदले पनि हामीलाई कराई कराई भन्दैछ। हेर्नुहोस् है, अब येशू जसद्वारा हाम्रो पाप हटाइएको छ, जसद्वारा परमेश्वरको उपस्थितिमा जानका लागिलाई जुन पापले हामीलाई छेकेको थियो, बाँधेको थियो, त्यो कुरोलाई अब येशूले आफ्नो मृत्युद्वारा के गर्नुभयो? हटाइदिनु भएको छ। हेर्नुहोस् है, अब हामी परमेश्वरसँग सिधै सम्बन्ध राख्न सक्छौँ। अब हामीले परमेश्वरलाई कुनै डाँडामा, कुनै खोलामा, कुनै व्यक्तिमा, कुनै सङ्घ संस्थामा, कुनै पनि ठाउँमा हामीले खोज्न पर्दैन। अब येशूद्वारा तपाईँ र म चाहिँ नि परमेश्वर कहाँ डाइरेक्ट एक्सेस पाउँदछौँ। Jesus is only the way, because येशू ख्रिस्ट मात्रै त्यो परमेश्वर कहाँ पुर्याउनका लागि बाटो हुनुहुँदछ। किनभने येशू ख्रिस्टलाई पिताले नै के गर्नुभयो? उद्धारकर्ताको रूपमा हो उहाँले नै चुन्नुभयो। उहाँ हाम्रो लागि पर्फेक्ट सेक्रिफाइस हुनुहुँदछ। येशू तपाईँ र मेरो लागिलाई सिद्ध बलिदान। हेर्नुहोस् है, परमेश्वरको फुल अफ रेभलेसन। हेर्नुहोस् है, मृत्युलाई जितेर उठ्न भएको, अब जसकोमा चाहिँ नि डाइरेक्ट पिता कहाँ पुर्याउनका लागिलाई एक्सेस छ। आज तपाईँले त्यो येशूलाई विश्वास गर्नुभएको छ? तपाईँले कहिले सोच्नु भएको छ म अहिले मरेँ भने पनि मेरो आत्मा कहाँ जान्छ? तपाईँलाई निश्चयता छ? यदि निश्चयता छैन भने यो वचन तपाईँको लागि हो। तपाईँ र मेरो जीवनको लागि अनन्तता परमेश्वरले राखिदिनु भएको छ। अनि त्यो अनन्तता अरू कुनै नाममा आउँदैन, येशू नाममा मात्रै आउँदछ। धेरै पटक हामीलाई मानिसहरूले यो भन्ने गर्ने गर्दछन् कि येशूलाई विश्वास गर्दै गर्दा हामीले धर्म परिवर्तन गरेका हौँ। तर याद गर्नुहोस्, बाइबलले के भन्दछ? धर्म परिवर्तन होइन, तपाईँ र मेरो त जीवन परिवर्तन भइरहेको हुँदछ। तपाईँले त्यो जीवन परिवर्तन गर्नु भएको छ कि तपाईँले त्यो साँचो येशूलाई हो जसले सृष्टिकर्ता कहाँ पुर्याउन सक्नुहुँदछ, के त्यो येशूलाई आफ्नो जीवनमा बोलाउनु भएको छ? तपाईँ भन्नुहुन्छ होला, पास्टर विनय मूल्य चुकाउन पर्छ होला नि त, ओ गाह्रो पर्छ होला नि त। याद गर्नुहोस्, कति सजिलो छ येशूलाई आफ्नो जीवनमा बोलाउनका लागिलाई। तपाईँलाई यो मौका छ। हामीले यो जब साधारण प्रार्थना गर्छौँ नि, हामीले हाम्रो जीवनमा येशूलाई बोलाइरहेका हुन्छौँ। तपाईँ मसँग यो प्रार्थना गर्न सक्नुहुन्छ? आउनुहोस् त, आँखा बन्द गर्नुहोस्, मसँग यो प्रार्थना रिपिट गर्नुहोस्। स्वर्गीय पिता, म आज येशू ख्रिस्टको नाउँद्वारा तपाईँको कहाँ आउँदछु। म मेरो मुखले येशूलाई प्रभु भनिकन स्वीकार्दछु। मेरो हृदयले येशूको पुनरुत्थानमाथि विश्वास गर्दछु। मलाई आज थाहा भयो येशू नै परमेश्वर कहाँ जानका लागिलाई एक मात्र बाटो हुनुहुँदो रहेछ। म आजदेखि उपरान्त त्यो येशूद्वारा तपाईँलाई विश्वास गर्न चाहँदछु। मेरो जीवनमा आउनुहोस्, येशू प्रभुको नाममा आमेन, आमेन, आमेन। तपाईँले यो प्रार्थना गर्नुभएको छ, तपाईँको नयाँ जन्म भएको छ। तपाईँ नजिकैको मण्डलीमा जानुहोस्, प्रभुको सेवा गर्नुहोस्, समाजको सेवा गर्नुहोस्। हामी अर्को हप्ता यही टेलिभिजन स्क्रिन, यही रेडियो सेटमा आउने बाचा गर्दछु। यदि तपाईँको प्रार्थनाको विषय छ भने तपाईँले हामीलाई पठाउन सक्नुहुन्छ या कल गर्न सक्नुहुन्छ। प्रभुले सबैलाई आशिष दिएका हुन्। जय मसीह, नमस्कार।
दर्शकवृन्द, हामी आशा गर्दछौँ आजको वचनद्वारा परमेश्वर तपाईँको जीवनमा शक्तिशाली रूपमा बोल्नु भएको छ। यदि यो कार्यक्रमद्वारा तपाईँ आशिषित हुनुभएको छ भने स्क्रिनमा दिइएको ठेगानामा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। कार्यक्रमको ठेगाना यस प्रकार छ। कार्यक्रम Word and Life, email wordandlifechurch@gmail.com, mobile 981 38 28 844, 981 38 28 844। तपाईँ हामीसँग फेसबुकमा पनि जोडिन चाहनुहुन्छ भने स्क्रिनमा देखाइएको ठेगानामा हाम्रो पेजलाई लाइक वा सेयर गर्नुहोस् र यो कार्यक्रमको युट्युब च्यानलमा पनि जोडिन चाहनुहुन्छ भने स्क्रिनमा देखाइएको च्यानललाई सब्सक्राइब र सेयर गर्नुहोस्। दर्शकवृन्द, हामी निरन्तर तपाईँको निम्ति सृष्टिकर्ता परमेश्वरसँग प्रार्थना गरिरहेका छौँ। यदि तपाईँको कुनै पनि प्रार्थनाको विषय छ भने हामीलाई हाम्रो इमेल र मोबाइल नम्बरमा प्रार्थनाका विषयहरू पठाउन सक्नुहुनेछ। आजलाई यति नै। अर्को श्रृङ्खलामा अर्थपूर्ण सन्देशको साथमा हामी उपस्थित हुनेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। हवस् त, जय मसीह, नमस्ते।